बाबा भइदिए छुट्टै कुरा हुन्छ, कमसेकम बाबा भन्न पनि त पाइन्छ। हामी त बाबा पनि भन्न पाएनौँ, बाबाको माया कस्तो हुन्छ। मेरो बाबा बेपत्ता हुनुहुन्छ 2060 साल 12 महिना 3 गतेको दिन गाउँबाट चाहिँ बेपत्ता पारिएको हो। त्यति बेला म लगभग सायद 1 वर्षको थिएँ। त्यही नजिकै डमौली गाउँ पर्छ, अनि त्यहीको एउटा आइमाई आउनुभएको थियो, यस्तै घुम्न आउनुभएको थियो हाम्रो गाउँमा त्यो युवती। अनि उहाँलाई चाहिँ उहाँको घरमा पुर्याउन जानुभयो रे बाबाहरूले तिनजना। अनि तिनजना मध्ये चाहिँ दुईजनालाई बेपत्ता बनाउनु भयो र एकजनालाई चाहिँ आँखामा पट्टी बाँधेर अनि कटनियाको जङ्गलमा छोड्नुभयो रे। उत्तम थारू र मेरो प्रेमबहादुर थारूलाई चाहिँ बेपत्ता बनाएको। के नाम थियो, खेमराज। खेमराज चाहिँ फिर्ता आउनुभयो। खेमराज चाहिँ खेती किसानी गर्नुहुन्थ्यो, उत्तम चाहिँ सायद सेनामा भर्ती हुनुहुन्थ्यो। गाउँकाले त भन्छन् साथीकै अब साथी सेना थियो, अनि मम्मीले चाहिँ साथीको सङ्गत नगर नगर भन्नुहुन्थ्यो रे। अनि बाबाले नमान्ने, साथीको सङ्गत लाग्ने, अनि गाउँमा आउँदाखेरि घुम्ने सँगै, अनि त्यसरी नै लगेको हो भनेर भन्छन्। प्रेमबहादुर थारू बाबा त एकदमै मिलनसार हुनुहुन्थ्यो रे, अनि किसान पनि उहाँ सबैसँग हाँस्ने अनि रमाइलो गर्ने, उहाँलाई चाहिँ कपाल काट्ने एकदमै मनपर्ने थियो चाहिँ उहाँ कपाल काट्नुहुन्थ्यो। आमाले त धेरै कुरा सुनाउनुहुन्छ। अब पहिला चाहिँ हाम्रो ठुलो फ्यामिली थियो, त्यति बेला चाहिँ होइन अब श्रीमान नभएपछि धेरै तिरस्कारहरू घृणाहरू सहनुभयो। त्यति बेला मेरो ठुलबुवा पुलिस हुनुहुन्थ्यो, अनि उहाँको छोराछोरीलाई चाहिँ अब हामी एउटै फ्यामिलीमा भएपछि त अब हामीलाई पनि बोर्डिङ पठाउनु पर्ने नि त होइन। अनि तिनीहरूको छोराछोरीलाई अनि त्यो नास्ताहरू पकाउँदाखेरि पनि के फालिदिने त्यस्तो गर्नुहुन्थ्यो।
तपाईँले खाना दिनुहुन्थेन?
हामी वर्षमा एकचोटि कपडा पाउँथ्यौँ, त्यही दसैँमा। अनि ड्रेस त सायद संस्थाबाटै नै आउँथ्यो हाम्रो, कापीहरू पनि त्यही पाउँथ्यौँ संस्थाबाट। थारू महिला उठान केन्द्रले नि दिन्थ्यो, अनि खै कुन कुन संस्थाले दिन्थ्यो मलाई त त्यति कुरामा खास चाहिँ थाहा छैन। हाम्रो मम्मी त वर्षमा पनि झगडा गरी गरी दिनुहुन्थ्यो, लड्नुहुन्थ्यो, अनि बल्ल पाउँथ्यौँ। त्यति बेला त हाम्रो मम्मीलाई रे साइकल पनि चलाउन नआउने, अनि अब ठुलो फ्यामिली भइसकेपछि होइन त्यो मेरो अङ्कल के साइकलमा टाल चलाइदिनुहुन्थ्यो, अनि अब बाबाको खोजीमा पनि हिँड्नु पर्थ्यो यताउता। अनि म जसरी भए पनि साइकल सिक्छु र आफ्नो श्रीमानको खोजीमा लाग्छु भनेर उहाँले चाहिँ आफ्नो साइकल फोरेर त्यो साइकल सिक्नुभयो। अनि यताउति बुवाको खोजीमा जानुभयो, धेरै सङ्घ संस्थाका मान्छेहरू चिन्न थाल्नुभयो, अनि धेरै टाढासम्म पुग्नुभयो, काठमाडौँ नदेखेको ठाउँ त्यहाँ पनि पुग्नुभयो। गाउँबाट बाहिर ननिस्केको मान्छे होइन, त्यो काठमाडौँसँग पुग्नु त धेरै ठुलो कुरा हो नि त। अनि यहीँ गुलरियासम्म मेरो मम्मीले रे जङ्गलको बाटो क्रस गरेर जानुपर्छ नि त, त्यति ठुलो पनि यात्रा गर्नुभएको छ। अहिले उहाँ चाहिँ गाउँको भर्खर हुनुहुन्छ मेरो मम्मी। अहिले त राम्रै सबैले राम्रै भन्छन्, दुःख गरेर बसेछ, धेरैले सम्मान गर्छन्। म चाहिँ अब पढ्छु अनि र यहीँ कुमार अड्डामा त्यो टिकट काट्ने, अनि म एउटा मेमोरी गाइड पनि हो र स्टोरी राइटर पनि हो। अब बाबा भनेको बाबा हो होइन, एउटा मूल खम्बा नै छैन भने त अब धेरै नै अप्ठ्यारो हुन्छ।